नमस्कार श्रोता अनि दर्शकवृन्दहरू, हामी जनताको अपील मञ्च कार्यक्रम लिएर आज पनि यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी श्री अमर केसीज्यूले लेख्नुभएको अग्रगामी राष्ट्रवाद तथा लोक कल्याणकारी व्यवस्था नामक पुस्तकमा रहेको केही बुँदागत तथ्यहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कृपया यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। राजनीतिक परिवर्तनले सबैको भावना समेट्दै समृद्धिका लागि अघि बढ्नु पर्दछ। देशको अस्तित्वका रक्षाका लागि राजनीतिक राष्ट्रिय शक्तिलाई देशको कवचको रूपमा स्थापित गरेको हुनुपर्दछ। लोकतान्त्रिक व्यवस्थामा वैधानिक धरातलभित्र कानुनी राज्यको अवधारणा र लोकसम्मतिको व्यवस्था प्रणालीलाई स्थापित गरेको हुनुपर्दछ, जसलाई संविधान र आवधिक निर्वाचनको कवचले लोकतन्त्रको मूल्य र मान्यताको रक्षा गरेको हुन्छ। लोकतन्त्र कमजोर भएपछि अधिनायकवादको जन्म हुन्छ। संवैधानिक मान्यताको हत्या हुने गर्दछ। लोकतन्त्रमा धेरै संवैधानिक व्यवस्थाका चुनौतीहरू हुन्छन्। त्यसैले भनिन्छ, लोकतन्त्रमा कानुन पनि कानुन अनुसार चल्नुपर्छ। कुनै दल, विशेष दल वा दलका नेताका स्वार्थका लागि गरिने आन्दोलन त्यो निरर्थक हुन्छ। यस्तै भयो 2063 सालमा दिल्ली 12 बुँदे सम्झौता मार्फत षड्यन्त्रकारीका जत्थाहरूद्वारा गरिएको राजनीतिक परिवर्तनको नाममा विद्रोही शक्तिलाई नेपाल अधिराज्यको संविधान 2047 को मातहतको पुनर्स्थापित गरेको संसदमा भारदार संसद जस्तै एमाले सरह मनोनित सांसदहरू प्रवेश गराउनु व्यवस्थापिका संसदको उपहास थियो। त्यो संवैधानिक मूल्य र मान्यताको विपरीत थियो। पिपल्स सुप्रिमेसी जनप्रजातान्त्रिक व्यवस्थामा संवैधानिक दफाको अन्तिम फैसला आम निर्वाचन वा जनमत संग्रहबाट मात्र हुन सक्छ। नेता भारदारको जत्थाबाट संविधान खारेज हुनै सक्दैन। लोकतन्त्रका कृतघ्नी कुकार्य गर्ने तत्त्वहरूको निर्णय र आदेश लाद्नेहरू लोकतन्त्रवादी हुन सक्दैनन्। यस्ता तत्त्व र गुटहरूले लोकतन्त्रवादीको मुकुन्डो मात्र लगाएका हुन्, जसका कारण संवैधानिक सर्वोच्चताको आधारशीलतामा सञ्चालन हुने प्रजातन्त्रमा दलीय वर्चस्व र राजनीतिक स्वार्थमा मनोमानी ढङ्गबाट राज्य सत्ता स्थापित गरी न जनमत न अभिमत, केवल हस्तक्षेपको आधारमा संविधानलाई खारेज गर्ने सम्मका काम गरेका थिए। वास्तवमा दलीय वर्चस्वमा अधिनायकवादको खतरा बढी हुन्छ। गणतान्त्रिक मुलुकहरूमा अधिनायकवादको भयावह सदैवै मौलाइरहेको हुन्छ। यस्तै राजनीतिक मानसिकता भएका नेताहरूले संवैधानिक राजसंस्था सहितको संवैधानिक आधारहरूलाई अधिनायकवादी शैलीबाट राज्य सत्ता कब्जा गरेका थिए। यस्ता कृतज्ञहरूको राजनीतिक मत राख्ने कठपुतली जस्ता जत्थाहरूले राज्य सत्ता कब्जा गरिदिए। राजनीतिक स्वार्थमा परिवर्तनका लागि हरेक षड्यन्त्रलाई जायज मान्नेहरूले जनताको भावनालाई प्रत्यक्ष उपेक्षा गरेको यो मुद्दाको घटनाले यिनीहरू वास्तवमा लोकतन्त्रवादी देखिँदैनन्। यिनीहरू जनताको लागि नभई राज्य सत्ता कब्जा गर्नका लागि लोकतन्त्रको आवरणमा विदेशी स्वार्थका कठपुतलीको रूपमा काम गर्ने कर्मीहरू मात्र हुन्। विश्व घटनालाई हेर्ने हो भने रुसमा जनताले बनाएको संविधानलाई फालेर कम्युनिस्ट नेता लेनिनले अधिनायकवादी शासन चलाएका थिए। जर्मनीमा जनताले बनाएको संविधान च्यातेर जनताबाटै उदाएका हिटलरले शासन सत्ता कब्जा गरेका थिए। Hitler, Stalin, Lenin, Castro, Mussolini, Gaddafi जस्ता तानाशाहहरूले गणतन्त्रमा एकछत्र शासन चलाएका थिए। जनताको अभिमतले राजनीतिक परिवर्तन चाहेको भन्ने प्रजातन्त्रका कृतिकहरूले संसदमा मनोनित भारदारहरू प्रवेश गराई संवैधानिक धरातलको धज्जी उडाउँदा जनमतबाट सत्ता प्राप्त हुन्छ भन्ने कुरा उनीहरूले प्रस्तुत गरेका कुराहरू सबै भ्रमित थिए अथवा त्यो व्यवस्था असफल भइसकेको छ। जहाँ जनताको भावनालाई समेट्ने खालको कुनै पक्ष वा विचारको अस्तित्वलाई निषेध गरिन्छ भने त्यहाँ लोकतन्त्र र राजनीतिक स्थिरता पनि कायम हुन सक्दैन। अनि जब देशमा अस्थिरता र संवैधानिक न्याय समाप्त हुन्छ त्यसबेला राजनीतिक आन्दोलनको औचित्य र आवश्यकताको महसुस देखा पर्दछ।
अतः जब देशको संवैधानिक धरातलले आफ्नो मार्ग छोड्न थाल्छ तब व्यवस्था स्थापित वा विस्थापित गर्न जनप्रभुत्वको शासन व्यवस्था अनुरूप जनशक्तिपुञ्जको सार्वभौम निर्णयाधिकार रहेका जनताको जनमतले राजनीतिक निर्णय लिई नयाँ राजनीतिक रूपान्तरका लागि अघि बढ्न सक्नुपर्छ। अतः जनमत संग्रह मार्फत राजनीतिक हिसाब किताबको टुङ्गो लगाउनु पर्दछ। आज हामीले श्री अमर केसीज्यूको लेखलाई प्रस्तुत गर्यौं। यहाँहरू पनि यस्तै लेख र रचनाहरूलाई सम्प्रेषण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस्त आजको लागि यति नै, धन्यवाद।